एभ्रिवान, मेरो नाम अभिषा हो। म हिजोको भिडियोमा तपाईहरुलाई ल्यापटप वा पीसीमा कसरी जिमेल क्रिएट गर्ने सिकाएँ। आज म तपाईहरुलाई जिमेलबाट कसरी युट्युब च्यानल बनाउने अनि कसरी युट्युब च्यानलको नामबाट लोगो बनाएर कसरी लोगो पोस्ट गर्ने युट्युब च्यानलमा त्यो म सिकाउन गइरहेको छु। यो मेरो सेकेन्ड भिडियो हो। यदि तपाईहरुले फर्स्ट भिडियो हेर्नु भएको छैन भने गएर हेरिदिनुस् अनि च्यानललाई पनि सब्स्क्राइब गरिदिनुस्। यदि भिडियो मन परेमा भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला। भिडियो स्टार्ट गर्नुभन्दा पहिला म तपाईहरुलाई एउटा कुरा भन्न चाहन्छु, भिडियो स्किप गरी नहेर्नु, किनभने स्किप गरेर हेर्नुहुन्छ भने केही समझमा आउँदैन, सिक्नु हुँदैन। त्यसैले भिडियो स्किप नगर्नु, लास्टसम्म हेर्नु। अनि त्यो पनि बुझेन भने भिडियो ब्याक स्किप गरेर हेर्न सक्नुहुन्छ अनि मात्र बुझ्नुहुन्छ। अब स्टार्ट गरौँ त। अनि मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु, नयाँ हो त्यही भएर अलि सपोर्ट चाहियो, तपाईहरुको सपोर्ट गरिदिनु। अब स्टार्ट गरौँ त। ल अब हामी लोगो कसरी बनाउने त्यो सिकाउन गइरहेको छु अनि मोबाइलबाट कसरी लोगो बनाउने त्यो पनि सिम्पल तरिकाले सिकाउन गइरहेको छु। प्लिज भिडियो स्किप नगरी हेर्नुहोला अनि तपाईहरु बुझ्नुहुन्छ। सब स्टार्ट गरौँ त। सबभन्दा पहिला हामीलाई पिक्चर आर्ट्सको काम लाग्छ। यो पिक्चर आर्ट्स हो, हेर्नुभयो, अनि योमा क्लिक गर्नु। यता प्लसमा क्लिक गर्नुस्, तल गएर कलर ब्याकग्राउन्ड छ नि योमा व्हाइट लिनुस् अनि त्यसपछि टुल्समा क्लिक गर्नु अनि क्रपमा क्लिक गर्नु अनि स्क्वायर चुज गर्नु। स्क्वायरको राम्रो हुन्छ, स्क्वायरमा टिक लगाए अनि टेक्स्टमा जानु अनि यता आफ्नो युट्युब च्यानलको नाम लेख्नुस्। म लेख्छु म आफ्नो यसलाई मिलाउनु यसरी अनि फेरि युनिक डिजिटल गुरु छ मेरो, यता डी दिए, डिजिटल भयो, प्लसमा क्लिक गर्नु, टेक्स्टमा गर्नु अनि जी यसको कलर ब्ल्याक गर्नु, यता सार्नु, अलि मिलाएर गर्नु होला। अझै यता सार्नुपर्छ, अलि सानो बनाउनुपर्छ। यसरी तपाई पनि सानो ठुलो बनाउनुस्, एडिट गर्नु राम्रोसित। अनि त्यसपछि यता म आफ्नो तलमा पुरै नाम लेख्छु, युनिक डिजिटल गुरु। कलरमा गएर ब्ल्याक गर्नुस्। यता एडिट गर्न मिल्छ, तपाईहरु पनि एडिट गर्नुस्। फोन्ट पनि चेन्ज गर्न मिल्छ, तपाईहरुलाई जुन राम्रो लाग्छ त्यो दिनुस्। म यही फर्स्टवाला दिन्छु, टिक लगाउनुस्। त्यसपछि यो ड्रमा क्लिक गर्नुस् अनि कलरमा व्हाइट लिनुस् अनि सेपमा क्लिक गर्नु अनि त्यो तपाईहरुलाई जुन मनपर्छ त्यो लिनुस्। म यो लिन्छु अनि फिल गर्नु। यता म टिक लगाउँछु। यसरी डिजाइन गर्नुस्। फेरि सेप लिनु, फिल गर्नु। यसरी मिलाएर डिजाइन गर्नुस्। अनि फेरि ड्रमा क्लिक गर्नुस् अनि यता ब्रस ठिकै छ। सेपमा क्लिक गर्नु अनि यता गोलो आकारको लिनुस्, यो राम्रो हुन्छ नि स्ट्रोकमा राख्नु। यसको कलर चाहिँ ब्ल्याक गर्नुस्। यो मिलाएर गर्नु अनि यता टिक लगाउनुस्। अनि त्यसपछि यता टुल्समा जानु, सेप कर्भमा जानु अनि यो गोलो आकारको लिनुस्। अनि यसलाई पनि मिलाएर टिक्स लगाउनु। अनि यता सेभ गर्नुस्। अब म यो कसरी च्यानलको लोगो राख्नु त्यो म सिकाउन गइरहेको छु। यो मेरो च्यानल भयो। म आफ्नो च्यानलमा पहिलादेखि नै राखेको छु। अनि यो फेरि कसरी राख्ने त्यो सिकाउन गइरहेको छु। एडिट च्यानलमा क्लिक गर्नुस् अनि यता योमा क्लिक गर्दा आउँछ अप्सन, योमा क्लिक गर्नुस्, चुज गर्नुस् मैले बनाएको। अनि यसरी चुज गर्नु अनि सेभ गर्नुस्। हेर्न सक्नुहुन्छ मेरो चेन्ज भइसक्यो। गाइज, कस्तो लाग्यो यो भिडियो तपाईहरुलाई कमेन्ट गरेर भन्नुस्। अनि अब तपाईहरुलाई जुन टपिकमा भिडियो चाहियो त्यो टपिक पनि कमेन्ट गर्नुस्, म भिडियो सकेसम्म बनाइदिन्छु। अनि भिडियो मन परेमा भिडियोलाई सेयर गर्नु अनि लाइकको बटन थिचेर लाइक पनि गरिदिनु अनि साइडमा रहेको बेल आइकन पनि थिचिदिनु अनि सब्सक्राइब पनि गरिदिनु। ल धन्यवाद। अब हामी भेट्छौँ नेक्स्ट भिडियोमा। ल thank you.